यहाँ उपस्थित हुनुहुने सम्पूर्ण स्रष्टा एवं बौद्धिक वर्गमा हार्दिक अभिवादन। मैले वाचन गर्न लागेको कविताको शीर्षक छ मालिक। मालिक होमिएर जिउँदै चितामा बलि बने म सती भएर तिम्रो प्रथाको, बादिनी र देउकी हुँदै जेलिए तिम्रै माखी साङ्लोमा। आफ्नो अस्तित्वलाई युगौँदेखि तिम्रै भोगको भोजन बनाइरहे झुमा बनेर, मौन क्रन्दनशीलमा उनिएर अझै खेप्दैछु म छाउपडी। के गरिन तिमीलाई बलवान तुल्याउन मालिक। अनुवाद गराई स्वर श्रृङ्गारमा मेरो मौलिक बालापनलाई टाँगिरह्यौ त्यो बसन्तपुरको झ्यालमा कुमारी नामाकरण गरी। क्रमशः चढ्दो उमेरका घाँटीहरूले आँखा चिम्लिँदै पिरहे पिरहे कलकलाउँदो वैशधारा। रमितेहरूको टाउका टेकेर, रमितेहरूको टाउका टेकेर सभ्यताको उचाइ अग्ल्याइरहेछु यतिखेर म। यही उचाइबाट थाल्दैछु म एकदम एकदम नयाँ इतिहास। निभोने र पितृसत्तात्मक संस्कृति काला घुन र कसिङ्गर फाल्दैछु म। मान्दिन, मान्दिन म अब तिम्रा कुरीति कुप्रथा केही। बाँध मेरो विचारलाई तिम्रा खिया लागेका त्यही हत्कडीले बाँध, उभ्याउ उही पुरानो कठघरामा। द्रोह विद्रोह जे भन मेरो अपराधलाई भोग्न तयार छु म, सबै सबै सजाय। पिउँदा पिउँदै विष प्रथाहरू विषै नलाग्ने भएपछि समुद्र बन्दो रहेछ मान्छे। हो मालिक, म समुद्र भएँ। घाउ लाग्दैन समुद्रमा, रेट काट टुक्रा टुक्रा पारेर बहँदैन रगत समुद्रबाट। यति मात्र हो, सरल शान्त भइकन समुद्रले ज्वालामुखी ओकल्दछ। मालिक, म त्यही सीता हुँ, अग्नि डाहा सहँदै तिमीलाई राम बनाउने सीता। म त्यही द्रौपदी हुँ, कुरुक्षेत्रको नपुंसकता खेप्दै पाँच पाण्डवमा पुरुषत्व रोप्दै महाभारत बचाउने द्रौपदी। अनि म उही मन्दोदरी, रावण हुङ्कार बेल्दै लङ्का टल्काउने मन्दोदरी। छोपेर घुम्टोले सचेतनाहरू आफ्ना धूप धुवार गरी गरी उपवास बस्दै ऊर्जावान तुल्याई तिम्रो पुरुषत्व धान्नु छैन मलाई अब सामन्ती सत्ता। सुन्नु छैन कुनै कुनै बलात्कारी खबर। निकालेर घरबाट जनक नन्दिनीहरूलाई आदर्श बनेपछि तिम्रो अस्तित्व। निकालेर घरबाट जनक नन्दिनीहरूलाई आदर्श बनेपछि तिम्रो अस्तित्व, त्यागेर पत्नी नाबालक शिशुलाई तथागत कहलिएपछि तिम्रो बुद्धत्व। म दासी भएकी हुँ मालिक, आदर्श र वैदुष्यमा उपहास भएकी हुँ। त्यसैले उभ्याउन आदर्श र वैदुष्यता बौराउँदै साहसहरू विचारका उर्वरा गराहरूमा सञ्जीवनी मलजल गर्दैछु म मालिक। भो नसुनाउनु मलाई अब तिम्रा थोत्रा तन्त्र मन्त्र केही पनि। म आफ्नो नीति आफै बनाउँदैछु। पिउँदा पिउँदै विष प्रथाहरू विषय नलाग्ने भएपछि समुद्र बन्दो रहेछ मान्छे। हो मालिक, म समुद्र भएँ। धन्यवाद।
मैले वाचन गर्ने कविताको शीर्षक हो एउटा उत्सवको पर्खाई। मसँग यति बेला बाँचिदिनलाई कोल्टाभरि खुसी भइदिनु पर्थ्यो, कि त रोइदिनलाई आँखाभरि आँसु भइदिनु पर्थ्यो। दुवै नहुनुको रिक्ततामा अभिशप्त मन लिएर समयको आँगनीमा रित्तो झोली फैलाइरहेको छु। यतिखेर रङहरूको उत्सवमा पुरिएको छ धरहराको उचाइ, बाउन्ने भएको छ सगरमाथा, मलिन छ बुद्धको आकृति, खुम्चेका छन् हरेक परिचयका सिमानाहरू। घरिघरि पराकम्पले हल्लाइरहेको आस्थासँगै दुखेका छन् अग्रगामी पैतालाहरू। देश बोक्ता बोक्ता थाकेको भरियाले भर्खरै बिसाएको छ भारी र फिजाएको छ भोगको आयतन। मच्चाएर छातीमा सपनाको हुरी उसै गरी दुखेको छ जीवन।
हराएका छन् जीवनका रङहरू, हिमालका स्वच्छताहरू, फाँटका सौन्दर्यहरू। रङहरूको यो उत्सवमा रङ स्वयं हराएको छ। रङ्गीन सपना देखाउनेहरू स्वयं रङ्गहीन भइरहेका छन्। भित्रैदेखि दुखेको छ यो रङहरूको उत्सव। फेरि पनि बिउजाएर यिनै रङहरूलाई, फेरि पनि बिउजाएर यिनै रङहरूलाई कोर्दैछु समृद्धिको क्यानभास। यतिखेर हरेक घरको फुलदानीमा उमार्नु छ वसन्तको उल्लास। श्यामश्वेत इतिहासको पानामा लेख्नु छ इन्द्रेणी सपना र रमाउनु छ वर्तमानसँग। वर्षौँदेखि एउटा यस्तो उत्सवको पर्खाइमा बसिरहेको छु। आशा छ तिमी पक्कै फुलहरूको याम बनेर उदाउनेछौ। आशा छ तिमी पक्कै फुलहरूको याम बनेर उदाउनेछौ। धन्यवाद।
मैले वाचन गर्ने कविताको शीर्षक हो इन्द्रधनुष। आमा, आमा, अब रोगाउनु पर्दैन कोही, झेल्नु पर्दैन कसैले भयानक रुग्णताहरू, सुनिँदैनन् कसैका आर्तनाद पनि। यतिखेर अन्त्य भइसकेको छ एउटा घाइते युगको र अस्ताइसकेको छ त्यो रोगी समय कहिल्यै नउदाउने गरी। भोकाएर सारङ्गी बन्नु पर्दैनन् पेटहरूले, भोकाएर सारङ्गी बन्नु पर्दैनन् पेटहरूले, कस्नु पर्दैन भोकका विरुद्ध बेसरी पटुका, दिनु पर्दैन ढुङ्गा पाक्ने आश्वासन आफ्ना नानीहरूलाई। किनकि अहर्निश विरह उराल्ने न्याउलीहरू पनि अचेल गाउन थालेका छन् सहकालको गीत। हो आमा, हो आमा, रुमल्लिनु पर्दैन कुनै बस्तीहरू अन्धकारमा। हो आमा, रुमल्लिनु पर्दैन कुनै बस्तीहरू अन्धकारमा, पर्नु पर्दैन कसैले अँध्यारोका चपेटाहरूमा, भोग्नु पर्ने छैन काला रातका कलुषित परिणामहरू। अब छिट्टै झुल्किँदैछ प्रत्येक घर झुपडीका सैखेलाहरूमा पारिलो घामको किरण न्यानो र उज्यालोको आभा लिएर। भेटिने छैनन् रगतका छिटाहरू माटोमा, भेटिने छैनन् रगतका छिटाहरू माटोमा, देखिने छैनन् आपसमा विमतिका बिम्बहरू पनि, तातिने छैन तराई, पोखिने छैन पहाड। ऊ हेर्नुहोस् त, ऊ हेर्नुहोस् त, सँगसँगै चारा टिपिरहेका छन् बाज र परेवाहरू र दिइरहेका छन् भाइचाराको दिव्य सन्देश। त्यसैले आमा, अब रोक्नु छ मुङ्गाङ पस्ने पौरखका पाखुरीहरू र निर्माण गर्नु छ एउटा समृद्ध अलकापुरी यहीँ, अनि यी सातै रङहरूमा दिएर जलत सुगन्धित पसिनाले बनाउनु छ यो देशलाई इन्द्रधनुष जस्तै सुन्दर। हो, इन्द्रधनुष जस्तै सुन्दर। धन्यवाद।
धन्यवाद कविज्यूलाई। प्रतियोगी कविज्यूहरूलाई नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट सहभागिताको प्रमाणपत्र प्रदान गर्ने कार्यक्रम रहेकाले कार्यक्रमको अन्त्यसम्म यहाँहरू अवश्य पनि रहिदिनुहोला भन्ने सूचना सम्प्रेषण गर्दै अब बैतडीबाट आउनुभएका कवि तीर्थराज भट्टज्यूलाई प्रश्नै प्रश्न शीर्षकको कविता वाचनका निम्ति अनुरोध गर्छु।